सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। म रोमास थपलिया आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। जसले प्रभुको वचनलाई सुन्छ र पालन गर्छ त्यो व्यक्ति चाहिँ बुद्धिमानी हो। त्यो व्यक्ति चाहिँ कसरी बुद्धिमानी बन्यो त? परमेश्वरको वचन चाहिँ प्रभावशाली छ मेरा प्रिय। परमेश्वरको वचन चाहिँ शक्तिशाली छ मेरा प्रिय। परमेश्वरको वचनले काम गर्दछ। परमेश्वरको वचन चाहिँ अद्भुत छ। परमेश्वरको वचनले जीवन दिने काम गर्दछ। अनि याद गर्नुहोस् कसरी तपाईँ मेरो जीवनमा परमेश्वरको वचनले काम गर्दछ। हामी आज एक एक खण्डले हेर्नेछौँ। जो व्यक्तिले प्रभुको वचनलाई सुन्छ र पालन गर्छ त्यो व्यक्तिको जीवनमा परमेश्वरको वचनले अद्भुत तरिकाले, अचम्म तरिकाले काम गर्दछ। तर कसरी काम गर्दछ हामी यो कुरालाई हेर्नेछौँ। कतिचोटि हामी प्रभुको वचनलाई सुन्दैनौँ, पालन गर्दैनौँ र प्रभुको वचनले त्यो व्यक्तिहरूको जीवनमा काम गर्दैन। यद्यपि हामीले पनि प्रभुको वचनलाई सुन्दैनौँ र पालन गर्दैन भने परमेश्वरको वचनले हाम्रो जीवनमा पनि काम गर्दैन। तर जब हामी प्रभुको वचनलाई सुन्छौँ र पालन गर्छौँ भने परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्दछ। तर कसरी गर्दछ हामी यो कुरालाई हेर्नेछौँ। तपाईँले मसँग पल्टाउनुहोस् यर्मिया 23:29। यर्मिया 23:29 वचनले यसरी भन्दछ, के मेरो वचन आगो जस्तै छैन र चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन चाहिँ छैन र परमप्रभु भन्नुहुन्छ। यर्मिया 23:29 परमेश्वरको वचनलाई आगो र घनसँग तुलना गरेको छ। ध्यान लगाएर सुन्नुहोस्, आगो र घनसँग तुलना गरेको छ। पहिलो हामी हेर्नेछौँ आगो। परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा आगो भएर आउँदछ, आगो भएर। अनि आगोको भूमिका के हो त? हामीले हेर्दाखेरि यदि हामी गाउँघरमा हेऱ्यो भने कुनै काम नलाग्ने कुराहरू, फोहोर कुराहरू, जो हामीले गाउँघरमा हेर्दाखेरि काम नलाग्ने फोहोर कुराहरू, अर्थात् हाम्रो जीवनमा पनि यदि कुनै काम नलाग्ने फोहोर कुराहरू छ जसले हामीलाई चाहिँ प्रभुमा बढ्नदेखि रोकिरहेको छ, हामीलाई चाहिँ एकदम गाह्रो पारिरहेको छ, त्यस्ता फोहोर कुरालाई चाहिँ हामी कतिचोटि के चाहन्छौँ भने यो कुरा चाहिँ मेरो जीवनमा हटोस्, यसले मलाई अप्ठ्यारो पारिरहेको छ, यो कुरा मेरो जीवनमा हटोस्, यी काम नलाग्ने कुराहरू मेरो जीवनमा किन छ भनेर चाहिँ कतिचोटि हामी निराशा हुन्छौँ। तब त्यो बेला चाहिँ परमेश्वरको वचन चाहिँ आगो भएर आउँछ र हाम्रो जीवनमा जति काम नलाग्ने कुराहरू छ, जति फोहोर कुराहरू छ, परमेश्वरको वचन आगो भएर आएर चाहिँ त्यो फोहोर कुरालाई जलाइदिन्छ, त्यसलाई भस्म पार्ने काम गर्दछ। अनि अझै तपाईँहरूको अझै सजिलो भाषामा भन्दाखेरि शैतानले चाहिँ बालजिबुल भनेको छ। बालजिबुल भनेको छ। किन भनेको छ भने तपाईँले हिब्रू भाषामा हेर्दाखेरि त्यसलाई चाहिँ झिँगाको देवता भनिन्छ। अनि याद गर्नुहोस्, झिँगा, किरा, फट्याङ्ग्रा चाहिँ सँग चाहिँ एउटा शैतान र भूत आत्माहरूसँग तुलना गरेको छ यी काम नलाग्ने कुराहरू। अनि जहाँ आगो छ त्यहाँ चाहिँ भूत आत्माहरू, हामी हेर्छौँ कि शैतानका कुराहरू बास बस्न सक्दैन। भन्नुको अर्थ के छ भने जहाँ आगोहरू छ भने त्यहाँ किरा फट्याङ्ग्रा झिँगा बस्न सक्दैन। ठिक त्यसै गरी यदि तपाईँको जीवनमा परमेश्वरको वचन चाहिँ आगो भएर आउँदछ, तपाईँको जीवनमा परमेश्वरको वचन आगो भएर आउँदछ भने तपाईँ र मेरो जीवनमा जति काम नलाग्ने कुराहरू छ, बेकारको कुराहरू छ, फोहोर र गराउने कुराहरू छ, त्यसलाई चाहिँ भस्म पार्ने काम गर्दछ, त्यसलाई जलाएर सखा पारिदिन्छ र त्यहाँ चाहिँ झिँगाहरू बास बस्न पाउँदैन। अथवा दुष्टका कुनै पनि शक्तिहरू, भूत आत्माहरू, ती झिँगा, बाल जिब्लोहरू, ती कुराहरू बास बस्न पाउँदैन, किनभने परमेश्वरको वचन चाहिँ आगो भएर आएको छ। यदि आज परमेश्वरको वचन चाहिँ मेरो जीवनमा, यदि म प्रभुको वचनलाई सुन्छु र पालन गर्छु भने परमेश्वरको वचन चाहिँ मेरो जीवनमा आगो भएर आएको छ। यदि आज मेरो जीवनमा काम नलाग्ने कुराहरू, व्यर्थको कुराहरू छ भने, विभिन्न प्रकारका दुष्टाई कुराहरू, विभिन्न प्रकारका ती घिनलाग्दा झिँगाहरू मेरो जीवनमा छ भने परमेश्वरको वचन चाहिँ आगो भएर आउँछ र मेरो जीवनमा काम नलाग्ने कुरालाई जलाइदिन्छ, सखा पारिदिन्छ, भस्म पार्ने कामहरू गर्दछ। गाउँघरमा पनि तपाईँले काम नलाग्ने कुरालाई जसरी जलाउनु छ, किनभने तपाईँलाई थाहा छ यी कुरालाई घरमा राखेर फाइदा छैन। घर नराम्रो मात्र देखिन्छ, घर गनाउँछ मात्रै, त्यहाँ फोहोर किरा फट्याङ्ग्रा जम्मा मात्रै हुन्छ, त्यहाँ बिरामी हुन्छ। अनि त्यो कुरालाई तपाईँले के गर्नुहुन्छ, फोहोर मैलालाई तपाईँले जलाउने कामहरू गर्नुहुन्छ। ठिक त्यसै गरी आज यदि तपाईँ र म प्रभुको वचनलाई सुनेर पालन गर्छौँ भने परमेश्वरको वचन चाहिँ आगो भएर हाम्रो जीवनमा आएको छ र हाम्रो जीवनमा भएका फोहोर मैलालाई ती खराब कुरालाई जलाइदिएर त्यसलाई भस्म पार्ने कामहरू गर्दछ। त याद गर्नुहोस्, जसले प्रभुको वचनलाई सुन्छ र पालना गर्छ ती हामीभित्र भएका फोहोर मैलालाई केवल परमेश्वरको वचनले मात्रै हटाउन सक्छ। र परमेश्वरको वचन जब आगो भएर आउँछ, आगो भएको कारणले गर्दा हामीभित्र भएका फोहोर मैला खराब कुरालाई चाहिँ के गरिदिन्छ, जलाएर नष्ट गरिदिन्छ। यसकारण प्रभुको वचनलाई सुन्नुहोस् र पालन गर्नुहोस्। पहिलोमा हामीले हेऱ्यौँ कि यर्मिया 23:29 परमेश्वरको वचन आगो छ। परमेश्वरको वचन आगो भएर हाम्रो जीवनमा आउँदछ, किनभने परमेश्वरलाई थाहा छ कि यो व्यक्तिको जीवनमा फोहोर मैला छ, खराब कुराहरू छ, यसले चाहिँ यो व्यक्तिको जीवनलाई गनाउने जीवन बनाइसकेको छ, यसको जीवनमा चाहिँ एकदम विभिन्न प्रकारका दुष्टाई झिङ्गाहरू बसेका छन्। यसकारण म मेरो वचनलाई आगोको रूपमा पठाइदिनेछु र यो छोराको जीवनमा भएका, यो छोरीको जीवनमा भएका फोहोर कुरालाई, फोहोर मैलालाई म जलाइदिनेछु र ती झिङ्गाहरूलाई, त्यो दुष्टाई कुरालाई म हटाइदिनेछु, सकाप पारिदिनेछु, भसम पारिदिनेछु। याद गर्नुहोस्, प्रभुको वचन चाहिँ आगो भएर आउँदछ पहिलो खण्डमा, किनभने परमेश्वरको वचन विभिन्न कुरामा हामीलाई विभिन्न रूपमा देखा पर्छ। त्यसै गरी यर्मिया 23:29 पहिलोमा हामीले आगो, त्यसमा फेरि मुनिहरूमा घन, प्रभुको वचनले घनसँग तुलना गरेको छ। घनको काम के हो तपाईहरुलाई मलाई स्पष्ट थाहा छ। घनको काम भन्ने बित्तिकै कुनै भी ढुङ्गालाई, कुनै भी बलियो कुरालाई फुटाउने कामहरू गर्छ। त्यो एकैचोटि फुट्दैन, हामीले त्यो घनलाई हानेको हाने हानेको हाने गर्दाखेरि त्यो फुटेर जाँदछ। भन्ने बित्तिकै दोस्रोमा परमेश्वरको वचन चाहिँ घन भएर आउँदछ। याद गर्नुहोस्, परमेश्वरको वचन चाहिँ घन भएर आउँदछ। कसको जीवनमा? जसले प्रभुको वचनलाई सुन्छ र पालन गर्छ। यदि तपाईँ मेरो जीवनमा समस्या, दुःख, कष्टहरू कतिचोटि चट्टान जस्तै बनेर आउँछ। हेर्नुहोस् है, तपाईँ मेरो जीवनमा चाहिँ दुःख, कष्टहरू, समस्या चट्टान जस्तै बनेर आउँछ र हामी चाहिँ निराश हुन्छौँ। अनि हामी भन्छौँ कि यो दुःख, कष्ट र समस्या मेरो जीवनमा चट्टान भएर आएको छ, अब यसबाट मलाई कसले निकाल्न सक्छ भनेर चाहिँ हामी निराश हुन्छौँ। तर जसले प्रभुको वचनलाई सुन्छ र पालन गर्छ, याद गर्नुहोस्, त्यो वचन चाहिँ त्यो व्यक्तिको जीवन चाहिँ घन भएर आउँदछ। र जब त्यो वचन चाहिँ घन भएर आउँछ भने तपाईँ र मेरो जीवनमा भएका समस्यालाई, ती दुःख कष्ट जुन चट्टानको रूपमा आएको छ, त्यो घनले चाहिँ हामीले बारम्बार जब प्रयोग गर्छौँ, हानेको हाने गर्छौँ, त्यो घनलाई जो समस्या दुःख कष्टको चट्टानमा हानेको हाने गर्छौँ, बिस्तारै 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 त्यो टुक्रिँदै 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 चुरचुर भएर त्यो चट्टानका समस्या दुःख कष्टहरू जुन चट्टान भएर आएको छ त्यो हटेर जाँदछ। याद गर्नुहोस्। त्यसै गरी मलाई एउटा घटना याद आउँछ। म एउटा गाउँघरमा थिएँ, अनि त्यहाँ चाहिँ एउटा काम नलाग्ने दिवार थियो, त्यसलाई वाललाई हटाउनु पर्ने थियो। अनि एकजना व्यक्तिले घनलाई प्रयोग गरेर त्यो दिवारलाई हटायो हटायो हटाएपछि बल्ल चाहिँ के भने त्यो जुन बाधा दिइरहेको थियो त्यो चाहिँ हटेर गयो। तर त्यो चाहिँ एक दिनमा भएन, दुई दिनमा भएन, त्यसको लागि लगभग 10-15 दिन लाग्यो। 10-15 दिनमा चाहिँ त्यो घनले हान्दा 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 अन्तिममा त्यो वाल चाहिँ हटेर गयो, त्यो भत्केर गयो। त्यसै गरी तपाईँ र मेरो जीवनमा चाहिँ जब समस्या दुःख कष्टहरू चाहिँ चट्टानको रूपमा जब बलियो, हामीलाई कतिचोटि त्यो चट्टान जस्तो लाग्छ, बलियो जस्तो लाग्छ भने तपाईँ र मेरो जीवनमा जसले प्रभुको वचन सुन्छ र पालना गर्छ त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको वचन घन भएर आउँछ। यसलाई प्रयोग गर्नुहोस्, तपाईँ निराशा नहुनुहोस्। जब परमेश्वरको वचन घन भएर आउँदछ भने तपाईँ र मेरो जीवनमा जतिसुकै बलियो दुःख कष्टका चट्टान, समस्याका चट्टान किन नहोस्, हामी आज फुटाउँछौँ, भोलि फुटाउँछौँ, हेर्दा हेर्दै एक दिन, दुई दिन, तिन दिन गर्दै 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 त्यो समस्या दुःख कष्टका चट्टानहरू भत्किएर चुर चुर भएर जाँदछ। र यो त्यही व्यक्तिले मात्रै गर्न सक्दछ जो व्यक्तिले प्रभुको वचनलाई सुन्छ र पालना गर्छ, अनि त्यो वचन चाहिँ घन भएर आउँदछ। याद गर्नुहोस्, हामी परमेश्वरको वचन बिना अर्थात् त्यो वचनको घन बिना चाहिँ हामी त्यो दुःख कष्ट समस्याको चट्टानलाई फुटाउन सक्दैनौँ, चाहे जतिसुकै बल प्रयास गरौँ। यदि तपाईँ मलाई दुःख कष्ट र समस्याका चट्टानलाई फुटाउनु छ भने परमेश्वरको वचन चाहिँ जब हाम्रो जीवनमा घन भएर आउँदछ भने त्यो घनलाई चाहिँ हामीले हानेको हाने गर्नुपर्छ। त्यो घनद्वारा चाहिँ समस्या दुःख कष्टको जुन समस्याको चट्टान छ त्यो चट्टानमा हानेको हाने गर्नुपर्दछ। अन्तिममा त्यो चाहिँ फुटेर जाँदछ। यसमा हामी थाक्नु भएन। त्यो दोस्रोमा हेऱ्यौँ कि यदि तपाईँको जीवनमा समस्या दुःख कष्टहरू छ भने, चट्टान जस्तो छ भने परमेश्वरको वचन चाहिँ घन भएर आउँदछ। हामीले पहिलो दोस्रोमा हेरिसक्यो परमेश्वरको वचन आगो र परमेश्वरको वचन घन। तेस्रोमा हामी हेर्नेछौँ परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा चाहिँ बत्ती र उज्यालो भएर आउँछ। हामीले हेऱ्यौँ पहिलोमा परमेश्वरको वचन आगो भएर आउँछ, दोस्रोमा घन, अब तेस्रोमा चाहिँ परमेश्वरको वचन चाहिँ बत्ती र उज्यालो भएर आउँछ। भजन सङ्ग्रह 119 को 105 हामी हेर्नेछौँ। भजन सङ्ग्रह 119 को 105 हामी हेर्नेछौँ, तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। तेस्रो खण्डले के देखाउँछ भने परमेश्वरको वचन चाहिँ उज्यालो हो। कतिचोटि यदि तपाईँहरूलाई लाग्छ कि मेरो जीवन चाहिँ अन्धकार छ, मेरो जीवन चाहिँ अँध्यारो भइसक्यो, कतिचोटि शैतानले हाम्रो जीवनमा यो कुराहरू हालिदिन्छ। कतिचोटि हामी के गर्छौँ, कतिचोटि हामी मण्डली जान्छौँ, सङ्गति गइरहेको छौँ, बाइबल पढ्छौँ, तर पनि धेरैचोटि हामी लड्छौँ, निराशा हुन्छौँ र हामी परमेश्वरबाट आएको कुनै पनि कुरा देख्न सक्दैनौँ। न त परमेश्वरबाट आएको कुनै सपना, न परमेश्वरबाट आएको दर्शन र परमेश्वरबाट आएको आशिष, अनुग्रह कुनै कुरालाई देख्न सक्दैनौँ। परमेश्वरबाट आएको छुटकारालाई देख्न सक्दैनौँ अनि हामी बाह्रमा लड्ने कामहरू गर्दछौँ। बाह्रमा लड्छौँ, निराशा उठ्छौँ, उठ्न सक्दैनौँ अनि भन्छौँ कि मेरो जीवन चाहिँ अन्धकार भयो, अब मसँग कोही छैन भनेर हामी मेरो जीवनमा कोही छैन, म त एक्लै छु भनेर निराश भइरहेको हुन्छौँ। र ती व्यक्तिहरू लड्छ जो व्यक्ति जीवनमा अन्धकार छ। भने यो वचनले के स्पष्ट पार्दछ भने तेस्रो खण्डले चाहिँ परमेश्वरको वचन चाहिँ उज्यालो हो। जो व्यक्तिले प्रभुको वचनलाई सुन्छ र पालन गर्छ त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको वचन चाहिँ उज्यालो भएर आउँदछ। जब परमेश्वरको वचन उज्यालो भएर आउँदछ भने तपाईँहरूमा कहिले पनि लड्ने छैन। याद गर्नुहोस्, कहिले पनि लड्ने छैन, किनभने त्यो उज्यालोले चाहिँ हाम्रो जीवनमा भएका अन्धकारलाई हटाउने कामहरू गर्दछ। र कुन कुराले तपाईँ मलाई लडाउँछ, कुन कुराले तपाईँ मलाई ठेस गरेर लडाउँछ भनेर त्यो उज्यालोले हामीलाई देखाउँछ र हामी सतर्क भएर चाहिँ हिँड्न सक्छौँ। भन्ने बित्तिकै तपाईँ मैले के बुझ्नुपर्छ भने सांसारिक उज्यालोले होइन, यदि तपाईँ परमेश्वरको आत्माअनुसार चल्छ भने परमेश्वरको वचन चाहिँ जसले सुन्छ र पालना गर्छ भने परमेश्वरको वचन चाहिँ उज्यालो भएर आउँदछ। र हामीले जहिले पनि परमेश्वरको वचनको उज्यालोको खाँचो छ। जब हामी परमेश्वरको वचनको उज्यालोमा हेर्छौँ भने परमेश्वरबाट आएको अनुग्रह, आशिष, आत्मिक कुराहरू, हरेक कुरा परमेश्वरबाट आएको कुरालाई देख्न सक्छौँ र परमेश्वर धन्यवाद दिन सक्छौँ। अनि हामी भन्छौँ कि ओहो, म त एक्लै छैन, किनभने मसँग परमेश्वरको वचनको उज्यालो छ, मसँग चाहिँ परमेश्वर हुनुहुन्छ र परमेश्वर महिमा होस्। जो व्यक्तिसँग परमेश्वरको वचनको उज्यालो छ त्यो व्यक्ति कहिले पनि लड्ने छैन, कहिले पनि ठेस खाने छैन, किनभने निरन्तर परमेश्वरको वचनको उज्यालोले उसलाई अगाडि र पछाडि उज्यालो दिइराख्नु भएको छ। जो व्यक्तिको जीवनमा अन्धकार छ त्यो व्यक्ति बारम्बार डराउने कामहरू गर्छ, डराउँछ। तर जब परमेश्वरको वचन चाहिँ उज्यालो भएर आउँदछ भने ऊ कहिले पनि डराउने छैन, निराश हुने छैन, ऊ ढुक्कसँग अगाडि बढ्दै बढ्दै जानेछ। त याद गर्नुहोस्, जसले प्रभुको वचनलाई सुन्छ र पालन गर्छ भने परमेश्वरको वचन चाहिँ त्यो व्यक्तिको जीवनमा चाहिँ उज्यालो भएर आउँदछ। जब उज्यालो भएर आउँदछ भने ऊ ढुक्कसँग परमेश्वरमा अगाडि बढेर हिँड्न सक्दछ। ऊ कुनै कुरादेखि डराउँदैन र परमेश्वरबाट आएका हरेक कुरालाई देख्न सक्दछ। त्यसै गरी हामी चौथोलाई पनि हेर्नेछौँ। चौथोमा हेर्नेछौँ परमेश्वरको वचनलाई ऐनासँग तुलना गरेको छ। याकुब 1:23 र 24 हेर्नेछु। याकुब 1:23 र 24। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्त बिर्सिहाल्छ। यहाँ चौथोमा जसले प्रभुको वचनलाई सुन्छ र पालन गर्छ, याद गर्नुहोस्, त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको वचन ऐना भएर आउँदछ। सांसारिक ऐनाले चाहिँ मानिसको बाहिरी कुरालाई मात्रै देखाउँछ, बाहिरी कुरालाई। तर परमेश्वरको वचन चाहिँ जब कसैको जीवनमा ऐना भएर आउँदछ भने त्यो ऐनाले बाहिरी कुरालाई मात्रै होइन, भित्री कुरालाई पनि देखाउने काम गर्दछ। याद गर्नुहोस्, परमेश्वरको वचन जब ऐना भएर आउँछ त्यो ऐना चाहिँ बोल्ने काम गर्दछ। कतिचोटि मानिसले हाम्रो बारेमा चाहिँ त यस्तो छ, त उस्तो छ, यस्तो छ भनेर हाम्रो बारेमा चाहिँ विभिन्न प्रकारको कमेन्ट गरेको हामी देख्छौँ। कतिचोटि मानिसले हाम्रो बारेमा झुटो तारिफ गर्छन्, झुटो प्रशंसा गर्छन् र हाम्रो बारेमा चाहिँ हाम्रो बाहिरी कुरा देखेर चाहिँ हाम्रो बाहिरी कुरालाई, हाम्रो बाहिरी बनावटी देखेर चाहिँ हाम्रो बारेमा विभिन्न प्रकारको कमेन्ट गर्ने कामहरू गर्छन्। तर जब परमेश्वरको वचन ऐना भएर हाम्रो जीवनमा आउँछ, हामी वास्तवमा कस्तो छौँ, हामी कसरी हुर्किरहेका छौँ, कसरी बढिरहेका छौँ, हाम्रो जीवनमा परमेश्वरको महिमा चम्केको छ कि छैन, हाम्रो जीवनमा आत्माको कुरा देखेको छ कि छैन, हाम्रो जीवनमा पवित्र आत्माको फल देखेको छ कि छैन, हामी वास्तवमा कस्तो छौँ भित्री र बाहिर, त्यो चाहिँ परमेश्वरको वचन जब ऐना भएर हाम्रो जीवनमा आउँछ, हामी स्पष्ट थाहा हुन्छ कि त्यो ऐनाले हाम्रो बारेमा सबै कुरा, सत्य कुरा बोल्ने काम गर्दछ। यदि कसैले तपाईँलाई अयोग्य भन्छ भने जब तपाईँ परमेश्वरको वचनको अगाडि खडा हुनुहुन्छ, परमेश्वरको वचनको ऐनाको अगाडि खडा हुनुहुन्छ भने त्यो ऐनाले तपाईँ भित्र देखेको कुराले भनिदिन्छ, उसले भन्छ त योग्यको हो भनेर। कतिजना मानिसले रिसले तपाईँको जीवनमा चाहिँ त अयोग्य छस्, तर जब तपाईँ वचनको ऐनाको अगाडि खडा हुनुहुन्छ त्यो ऐनाले स्पष्ट पार्छ, त्यो ऐना बोल्छ, हेर त योग्यको छस् भने। बाहिरी मान्छेले के भन्छ भने त त काम नलाग्ने छस्, तर जब तपाईँ वचनको ऐनाको अगाडि खडा हुनुहुन्छ त्यो ऐना तपाईँसँग बोल्छ, उसले भन्छ त काम लाग्ने छस्। बाहिरी मान्छेले तपाईँको बारेमा भन्छ कि त त अब केही पनि गर्न सक्दैनस्, त व्यर्थको छस्। तर जब तपाईँ वचनको ऐनाको अगाडि खडा हुनुहुन्छ उसले भन्छ कि त काम लाग्ने छस्, त बहुमूल्य र महत्त्वपूर्ण छस् यीशु ख्रीष्टको लागि, उहाँको कामको लागि। जब मानिसले तपाईँको बाहिरी कुरालाई हेरेर भन्छ त त दुर्बल छस्, कमजोर छस्, तर जब तपाईँ वचनको ऐनाको अगाडि खडा हुनुहुन्छ त्यो वचनको ऐनाले भन्छस् त प्रभु यीशु ख्रीष्टमा बलियो छस्। किनभने बाहिरी मानिसले हाम्रो बारेमा विभिन्न नकारात्मक कुराहरू भन्ने कामहरू गर्छ, उनले चाहिँ बाहिरी जे कुरा देख्छ त्यही कुराहरू भन्ने कामहरू गर्छ, तर हाम्रो भित्री कुरालाई देख्दैन। यीशु ख्रीष्टले हाम्रो भित्री कुरालाई हेर्नुहुन्छ, उनीहरूले चाहिँ बाहिरी कुरालाई मात्रै हेर्छन्। तर जब यदि तपाईँ बुझ्न चाहनुहुन्छ कि वास्तवमा म कस्तो छु, म भित्री रूपमा कस्तो छु, म परमेश्वरको वचनमा कसरी बढिरहेको छु, म कहाँ भुलचुक भइरहेको छ, कुन कुरामा कमी कमजोरी छ, जब तपाईँ वचनको ऐनाको अगाडि खडा हुनुहुन्छ र वचनको ऐना अगाडि खडा भएर जब तपाईँले आफूलाई निहाल्नु छ, वचनको ऐनाले स्पष्ट पार्दछ कि तपाईँमा चाहिँ वास्तवमा कस्तो छु भनेर। यसकारण छोडिदिनुहोस् मानिसहरूबाट आफ्नो बारेमा कि म कस्तो छु के छु भनेर छोडिदिनुहोस्। तपाईँको अगाडि सिङ्गो वचनको ऐना भएर आएको छ भने अब त्यो वचनको ऐनाको अगाडि खडा हुनुहोस् र त्यो वचनको ऐनाले तपाईँले मेरो बारेमा सबै कुरा स्पष्ट भन्ने छ कि हामी वास्तवमा कस्तो छु भनेर, कहाँ भुल गल्ती भएको छ, कहाँ कमी कमजोरी छ, कहाँबाट कसरी बढ्नुपर्ने हो, कसरी हुर्किनु पर्ने हो, त्यो वचनको ऐनाले हामीलाई स्पष्ट पार्ने कामहरू गर्दछ। र वचनको ऐना त्यही व्यक्तिको जीवनमा भएर आउँदछ जसले प्रभुको वचन सुन्छ र पालना गर्छ, त्यो चाहिँ ऐना भएर आउँछ। संसारको मानिसको लागि जसरी ऐना नभई नहुने कुरा हो भने त्यसै गरी हाम्रो जीवनमा पनि वचनको ऐनाको खाँचो छ। त्यसै गरी पाँचौँमा हामी हेर्नेछौँ परमेश्वरको वचनलाई दुई धारे तरवारसँग तुलना गरेको छ। हिब्रू 4:12 हामी हेर्नेछौँ। हिब्रू 4:12 यसरी लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पार्नुजेल वारपार छेड्ने र हृदयका विचार र इच्छाले जाँच्न सक्ने हुन्छ। पाँचौँमा हामीले हेऱ्यौँ कि परमेश्वरको वचन दुई धारे तरवार, जसले प्रभुको वचनलाई सुन्छ र पालन गर्छ उसको जीवनमा परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भएर आउँदछ। कतिचोटि हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारको अनात्मिक र शैतानिक बन्धनले चाहिँ हाम्रो जीवनलाई बाँधिरहेको हुन्छ। जस्तो नकारात्मक विचारले हामीलाई बाँधिरहेको हुन्छ, नकारात्मक सोचले हामीलाई बाँधिरहेको हुन्छ, विभिन्न प्रकारको रोगले हामीलाई बाँधिरहेको हुन्छ, शैतानबाट आएको हरेक दुष्ट कुराले अनात्मिक बन्धनको डोरीले हामीलाई बाँधिरहेको हुन्छ र हामी चाहिँ पुरा बन्धनमा परिरहेको हुन्छौँ। हामीले चाहिँ एकदम गाह्रो भइरहेको हुन्छ, न त हामी चाहिँ स्वतन्त्र भएर परमेश्वरको आराधना गरिरहेको हुन्छौँ, न त स्वतन्त्र भएर प्रभुको वचनलाई पढिरहेको हुन्छौँ, न त स्वतन्त्र भएर प्रार्थना गरिरहेको हुन्छौँ, न त स्वतन्त्र भएर हामी सङ्गति गरिरहेका हुन्छौँ, न त स्वतन्त्र भएर चाहिँ हामीले चाहिँ कोहीसँग के अरे मिलिजुली प्रार्थना गरिरहेको हुन्छौँ। एकदम बन्धनमा हुन्छौँ। हुन त हामी विश्वासी भएर निरन्तर सङ्गति मण्डली जान्छौँ, तर बन्धन अनि विश्वासीले जब हामीलाई हेर्छ उसले भन्छ कि तपाईँ विश्वासी होइन र, तर तपाईँको जीवनमा चाहिँ कस्तो खालको बन्धन हो, तपाईँ चाहिँ एकदम जहिले पनि निराश दुःखी मात्रै हुनुहुन्छ, एकदम पुरै बन्धनमा हुन्छ। याद गर्नु, जब कुनै व्यक्तिलाई तपाईँले डोरीले बाँध्नु भयो भने त्यो व्यक्तिलाई चाहिँ कस्तो अनुभव हुन्छ, एकदम गाह्रो हुन्छ। यस्ता थुप्रै व्यक्तिहरू छन् जसको जीवनमा चाहिँ विभिन्न अनात्मिक र दुष्टै बन्धनले चाहिँ बाँधिरहेको हुन्छ। तर जो व्यक्तिले प्रभुको वचनलाई सुन्छ र पालना गर्छ भने याद गर्नुहोस्, परमेश्वरको वचन दुई धारे तरवार भएर आउँदछ भने त्यो दुई धारे तरवारले के गर्दछ भने हाम्रोमा जुन जुन कुराले हामी बन्धनमा छौँ, जुन बन्धनले हामीलाई बाँधिरहेको छ, जुन बन्धनले गर्दा हामी ख्रीष्टमा स्वतन्त्र हुन सकिरहेको छैनौँ, जुन बन्धनले गर्दा चाहिँ हामी चाहिँ खुलेर प्रार्थना, वचन र सङ्गति जान सकिरहेको छैनौँ भने त्यो वचनको तरवारले के गर्छ भने त्यो बन्धनलाई चाहिँ काट्ने कामहरू गर्दछ। त्यो बन्धनलाई चाहिँ टुक्रा टुक्रा काट्ने कामहरू गर्दछ। जब बन्धनले चाहिँ हामीले बाँधिरहेको हुन्छ भने परमेश्वरको वचन दुई धारे तलवार भएर आएर चाहिँ त्यो नकारात्मक विचारको डोरीलाई, त्यो खराब सोचको विचारको डोरीलाई, त्यो रोग बिरामीको जुन बन्धनलाई चाहिँ काट्ने कामहरू गर्दछ। अनि किनभने प्रभुको वचनलाई चाहिँ स्पष्ट थाहा छ कि यो कुराले हामीलाई बाँधिरहेको छ। अनि तपाईँ प्रभुले प्रशंसा दिनुहोस् कि जब तपाईँ बन्धनमा हुनुहुन्छ, परमेश्वरको वचन चाहिँ दुई धारे तलवार भएर आउँछ, त्यो बन्धनलाई चाहिँ काट्ने कामहरू गर्दछ। याद गर्नुहोस्, तपाईँले बाइबलमा हेर्दाखेरि जतिजना व्यक्ति बन्धनमा थिए, पुरानो करार नयाँ करारमा जतिजना बन्धनमा थिए, परमेश्वरको वचन चाहिँ दुई धारे तलवार भइकन त्यो व्यक्तिको जीवनमा भएका हरेक बन्धनलाई चाहिँ काट्ने कामहरू गर्यो, त्यो बन्धनबाट चाहिँ छुटकारा दिने कामहरू गर्यो। उदाहरणमा यदि तपाईँले कुनै मानिसलाई हात खुट्टामा डोरीले बाँधेको देख्नुभएको छ, डोरीले पुरा बाँधेको छ, अथवा तपाईँले रुखमा देख्नुभयो भने त्यो व्यक्तिलाई पुरै डोरीले बाँधेको छ, पुरा डोरीले बाँधेको छ, ऊ एकदम छटपटाइरहेको छ कि कसले डोरी खोल्दै हुन्थ्यो र म पुरा स्वतन्त्र हुन्थेँ र मैले आफ्नो काम गर्न सक्थेँ। अचानक त्यो व्यक्तिको डोरी तपाईँले खोलिदिनुहुन्छ। जब त्यो व्यक्तिको डोरी खोल्दाखेरि ऊ कति खुसी हुन्छ, कति स्वतन्त्र हुन्छ, कति नाच्छ। ठिक त्यसै गरी हाम्रो जीवनमा पनि विभिन्न नकारात्मक कुराहरूले, दुष्टाई कुराले, अनात्मिक शक्तिले चाहिँ रोग बिरामीले हामीलाई चाहिँ बन्धनमा पारिरहेको हुन्छ। विभिन्न यो कुरा बाहिरी रूपमा यो कुरालाई देख्न सकिँदैन, तर भित्री भित्री चाहिँ हामीलाई चाहिँ पुरा बन्धनमा पारिरहेको हुन्छ। बन्धनमा पारेको कारणले गर्दा हामी स्वतन्त्र भएर चाहिँ मैले भने नि परमेश्वरको काम गर्न सकिरहेको हुँदैनौँ। तर परमेश्वरको वचन जब दुई धारे तलवार भएर आउँदछ भने हाम्रो जीवनमा भएका जुन बन्धन छ त्यो बन्धनलाई चाहिँ काट्ने कामहरू गर्दछ अनि हामी स्वतन्त्र हुँदछौँ। जब हामी यति स्वतन्त्र हुँदछौँ कि हामी स्वतन्त्र भएर आराधना गर्न सक्छौँ, स्वतन्त्र भएर प्रार्थना गर्न सक्छौँ, स्वतन्त्र भएर सङ्गति गर्न सक्छौँ, स्वतन्त्र भएर चाहिँ वचन पढ्न सक्छौँ। हामी पुरा स्वतन्त्र हुँदछौँ र हाम्रो जीवनमा कुनै पनि प्रकारको बन्धन रहँदैन। याद गर्नुहोस्, जसले प्रभुको वचन सुन्छ र पालना गर्छ, दुई धारे तलवार भएर आउँदछ र त्यो तरवारले चाहिँ स्पष्ट थाहा हुँदछ कि हामी कुन बन्धनमा छौँ। र जुनसुकै बन्धनमा भए पनि, जस्तोसुकै कठोर बन्धनमा भए पनि, त्यो पुस्ता पुस्तादेखि आएको बन्धन भए पनि, त्यो वचनको दुई धारे तरवारले त्यो बन्धनबाट चाहिँ हामीलाई छुटकारा दिने कामहरू गर्दछ। त्यो बन्धनको डोरीलाई चाहिँ काटेर चाहिँ हामीलाई स्वतन्त्र बनाइदिन्छ। त्यसै गरी हामी छैटौँमा हेरौँ, परमेश्वरको वचनलाई महसँग तुलना गरेको छ। हितोपदेश 16:24 हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरूलाई निको पार्छ। हेर्नुहोस् है, हड्डीहरू निको पार्छ। हामी यसबाट के थाहा पाउँछौँ भने छैटौँमा जसले प्रभुको वचनलाई सुन्छ र पालना गर्छ भने त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको वचन चाहिँ मह भएर आउँदछ। र मह चाहिँ अति नै हामी संसारको हिसाबले हेर्दाखेरि महले चाहिँ स्वास्थ्यले चाहिँ धेरै राम्रो कामहरू गर्दछ स्वास्थ्यको लागि पनि। ठिक त्यसै गरी यदि तपाईँ मेरो जीवनमा कुनै पनि तितोपना छ भने, तितोपना तपाईँले बुझ्नुभयो होला, कुनै व्यक्तिले करेला खाइदियो भने, कुनै तितो दबाईहरू केही खाइदियो भने हामी हेर्छौँ कुनै व्यक्तिले त मुख कसरी बिगार्छ। त्यसै गरी हाम्रो जीवनमा पनि कतिचोटि तितोपना हुन्छ। हामी विश्वासी भएर पनि हाम्रो जीवनमा तितोपना हुन्छ र हाम्रो अनुहार जहिले पनि अँध्यारो हुन्छ र हामीले मुख बिगारिरहेको हुन्छौँ र प्रभुको महिमा चाहिँ चम्किरहेको कुनै मानिसले देख्दैन, न त ख्रीष्टको प्रकाश चाहिँ हाम्रो अनुहारमा देख्छ। तपाईँले यदि कोही मानिसको बारेमा हालखबर बुझ्नु छ भने तपाईँले सोधिराख्नु पर्दैन, उसको अनुहार देख्ने बित्तिकै तपाईँलाई थाहा भइहाल्छ कि त्यो व्यक्ति कस्तो छ, उसको हालखबर कस्तो छ। यदि ऊ बिरामी छ, जुनसुकै अवस्थामा भए पनि उसको अनुहारले बताउँछ। त्यसै गरी यदि त्यो व्यक्ति चाहिँ एकदम आनन्दित छ, खुसी छ भने, उसलाई राम्रो छ भने उसको अनुहार उज्यालो हुन्छ। ठिक त्यसै गरी कति इसाईहरूको जीवन चाहिँ के हुन्छ भने तितोपना, उसको जीवन चाहिँ तितोपना अनि जहिले पनि उसको अनुहार चाहिँ अँध्यारो हुने। यदि आज तपाईँको जीवनमा तितोपना छ भने हामीहरू चाहिँ विभिन्न इष्टमित्रको कारणले गर्दा, आफन्तको कारणले गर्दा, कतिचोटि हाम्रै आफ्नो कारणले गर्दा हाम्रो जीवनमा तितोपना हुन्छ र हामी कहिले पनि खुसी हुन सक्दैनौँ, कहिले पनि आनन्द मनाउन सक्दैनौँ, कहिले पनि रमाउन सक्दैनौँ र तितोपना चाहिँ हाम्रो जीवनमा हुन्छ। तर जब हामी प्रभुको वचनलाई सुन्छौँ र पालन गर्छौँ भने परमेश्वरको वचन चाहिँ मह भएर आउँछ र हाम्रो जीवनमा भएको त्यो तितोपनालाई हटाइदिएर, हेर्नुहोस् है, त्यो तितोपनालाई हटाइदिएर हाम्रो जीवनमा मिठास ल्याउने कामहरू गर्दछ। जब तपाईँले गुलियो कुरा खानुहुन्छ भने कति तपाईँको अनुहारमा एक प्रकारको लाइट, एक प्रकारको उज्यालो हुन्छ। गुलियो खाएको भएको मान्छेको अनुहार कति खुसी साथ, तितो खानु भने कस्तो मुख बिगार्नुहुन्छ, तर मिठो गुलियो खानु छ भने कति मिठासहरू हुन्छ, कति एउटा आनन्द चाहिँ प्रकट हुन्छ। ठिक त्यसै गरी जब तपाईँले प्रभुको वचनलाई सुन्नुहुन्छ र पालना गर्नुहुन्छ भने प्रभुको वचन चाहिँ मह भएर आउँदछ र तपाईँ र मेरो जीवनमा भएका त्यो तितोपनालाई हटाउने कामहरू गर्दछ। याद गर्नुहोस्, जसरी तपाईँले म याद दिलाउन चाहन्छु, जसरी पवित्र आत्मालाई चाहिँ ढुकुरसँग तुलना गरेको छ। किन ढुकुरसँग तुलना गरे भने किनकि ढुकुरको पित चाहिँ तितो हुँदैन। भन्नुको अर्थ पवित्र आत्मामा तितोपना छैन, प्रेम मिठास छ। ठिक त्यसै गरी आज यदि तपाईँ र मेरो जीवनमा तितोपना छ भने याद गर्नुहोस्, परमेश्वरको वचन आज तपाईँ र मेरो जीवनमा चाहिँ मह भएर आएको छ र हाम्रो जीवनमा मिठास ल्याइदिएको छ। अब हाम्रो जीवनबाट त तितोपना चाहिँ हटेर गएको छ। अब हाम्रो अनुहार चाहिँ रमाहट र खुसी भएको छ, हामी रमाएका छौँ। र जब मानिसले हाम्रो अनुहारलाई हेर्छ, उसले भन्छ कि तपाईँको जीवनमा कति उज्यालो, कति लाइट छ, कति खुसी हुनुहुन्छ। तपाईँले चाहिँ भन्नुहुन्छ कि मेरो जीवन चाहिँ मिठासले भरेको छ, तितोपना छैन, किनभने परमेश्वरको वचन चाहिँ मेरो जीवनमा मह भएर आएको छ। प्रभुले महिमा भएको होस्। त्यसै गरी सातो हेर्नेछौँ, परमेश्वरको वचनलाई रोटीसँग तुलना गरेको छ। यूहन्ना 6:48 यसरी लेखिएको छ। यूहन्ना 6:48मा, म जीवनको रोटी हुँ। येशू ख्रीष्ट वचन हुनुहुन्छ, तपाईँलाई थाहा छ भने येशू ख्रीष्टले यहाँ के स्पष्ट पार्दै हुनुहुन्छ भने म जीवनको रोटी हुँ भन्नुको अर्थ वचन चाहिँ रोटी हो। किनभने येशूले एक ठाउँमा भन्नुभएको छ नि, मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जिउँदछ। यदि आज तपाईँहरूमा आत्मिक रूपले भोकाएका छौँ भने हेर्नुहोस् है, आत्मिक भोक चाहिँ सांसारिक भोजनले चाहिँ भोक मेट्दैन। सांसारिक कुरा तपाईँ जतिसुकै टन्नै खानुहोस्, तर आत्मिक भोक चाहिँ मेट्दैन। यदि तपाईँले परमेश्वरको वचन रोटी भएर आएको छ, हेर्नुहोस् है, परमेश्वरको वचन अथवा तपाईँले आत्मिक रोटी खानु भएन भने तपाईँ आत्मिक रूपमा स्वस्थ हुन सक्नुहुन्न, आत्मिक रूपमा बलियो हुन सक्नुहुन्न, आत्मिक रूपमा वृद्धि हुन सक्नुहुन्न, आत्मामा जिउन सक्नुहुन्न। यदि हामी आत्मामा जिउनु छ, आत्मामा वृद्धि हुनु छ, आत्मामा स्वस्थ हुनु छ भने, आत्मामा बढ्नु छ भने तपाईँ र मैले चाहिँ आत्मिक रोटी खानुपर्दछ, किनभने परमेश्वरको वचन चाहिँ रोटी भएर आएको छ। यदि जब हामी आत्मिक रूपमा परमेश्वरको वचनले खान्छौँ भने हामी शैतानसँग आत्मिक युद्ध गर्न सक्छौँ, आत्मिक युद्ध लड्न सक्छौँ, आत्मिक दौड दौडिन सक्दछौँ। ठिक आज स्पष्ट पारेको छ प्रभुको वचनले, म जीवनको रोटी हुँ। यो स्वर्गबाट आउँदछ, संसारबाट होइन है, स्वर्गबाट आउँदछ। यदि आज जसले प्रभुको वचनलाई सुन्छ र पालन गर्दछ भने त्यो व्यक्तिको जीवनमा परमेश्वरले हेर्नुहुन्छ कि यो व्यक्ति भोकाएको छ, यो व्यक्ति भोको छ, अब यो व्यक्तिको जीवन चाहिँ अब यो वचन चाहिँ रोटी भएर जानेछ। जब हामी त्यो वचनलाई खान्छौँ, त्यो रोटीलाई खान्छौँ भने तपाईँ र मेरो भोकलाई हटाउने कामहरू गर्दछ। यद्यपि यो भोकहरू मेटिँदैन, हामी दिनौँ भोकाउनु पर्दछ। यसकारण हामी प्रार्थना गर्छौँ नि, हामीलाई दिनभरिको रोटी दिनुहोस्। यीशुले सिकाएको प्रार्थनामा होइन, हे स्वर्गमा बस्ने पितामा हामी बिचमा जाँदाखेरि हामीलाई दिनभरिको रोटी दिनुहोस्, यो प्रार्थना हामीले डेली गर्छौँ भने डेली हामी रोटी माग्छौँ, सांसारिक रोटी होइन, यहाँ चाहिँ आत्मिक रोटी छ। अर्थात् डेली हामीलाई प्रभु हामीलाई वचन दिनुहोस्, तपाईँको वचन चाहिँ मेरो जीवन चाहिँ मन्ना भएर आओस्, रोटी भएर आओस्, डेली माग्छु प्रभुसँग, किनकि हामी डेली भोकाएको छौँ र यो भोक चाहिँ केवल परमेश्वरको वचनको रोटीबाट चाहिँ हट्न सक्दछ। याद गर्नुहोस्, जसले प्रभुको वचनलाई सुन्छ र पालना गर्छ भने परमेश्वरको वचन त्यो व्यक्तिको जीवनमा चाहिँ रोटी भएर आउँदछ र तपाईँको भोकलाई मेटाउने कामहरू गर्दछ। त्यसै गरी परमेश्वरको वचनलाई जीवनको पानीसँग तुलना गरेको छ। यूहन्ना 4:14 यहाँ यसरी लेखेको छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। हेर्नुहोस् है, यदि तपाईँ आत्मिक रूपमा, जस्तो हामी भजनसङ्ग्रहमा हेर्दछौँ नि, हरिण जस्तै पानीको लागि तृष्णा गर्ने, हरिणले जब उजाड स्थानमा हुन्छ उसले पानीको कति तृष्णा गर्छ, उसले टाढाबाट पनि जहाँ पनि पानी पानी देख्छ, नजिक देख्छ पानी छैन, फेरि टाढा टाढा पानी खोज्दै खोज्दै जान्छ। अनि तपाईँले मरुभूमिमा यात्रीलाई देख्नुहोस्, तपाईँले इजरायलीमा भएको इजरायलको देशलाई इतिहासलाई हेर्दाखेरि उजाड स्थानमा भएका इजरायलीलाई हेर्नुहोस्, पानीको लागि कति छटपटिरहेका थिए। तपाईँले माछालाई पानीबाट अलग गर्नुहोस्, कति छटपटिन्छ। त्यसै गरी कतिचोटि हामी आत्मामा चाहिँ प्यासी हुन्छौँ, आत्मामा छटपटाइरहेका हुन्छौँ।
आत्मामा चाहिँ एकदम तिर्खाइरहेका हुन्छौँ र त्यो संसारिकको हामी गीत गाउँछौँ नि, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। संसारको पानी जति पिउनुहोस् तर आत्माको प्यास मेट्न सकिँदैन, आत्माको तृष्णा मेट्न सकिँदैन। हामी हरिण जस्तै पानीको लागि तडपिरहेका हुन्छौँ। तर त्यो बेला जसले प्रभुको वचनलाई सुन्छ र पालन गर्दछ भने परमेश्वरको वचन चाहिँ जीवनको पानी भएर आउँदछ। यदि आज म तिर्खाएको छु, प्यासी छु भने, भित्र छटपटाइरहेको छु भने, म परमेश्वरको आत्माको लागि छटपटाइरहेको छु भने, यदि आज मैले प्रभुको वचनलाई पालन गरेको छु, सुनेको छु भने परमेश्वरको वचन चाहिँ मेरो लागि जीवनको पानी भएर आउँदछ। संसारिक पानीमा मिलावट हुन्छ, विभिन्न औषधि हालेको हुन्छ, संसारिक पानीमा प्रदूषण हुन्छ जो सफा हुँदैन, फिल्टर गरेर पिउनु पर्ने हुन्छ। तर परमेश्वरको वचन चाहिँ पानी भएर आउँदछ, यसलाई फिल्टर गर्न पर्दैन। यो अति शुद्ध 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 र पवित्र हुँदछ। जब म परमेश्वरको वचनको पानी पिउने काम गर्दछु, जीवनको पानी पिउँदछु, मेरो भित्रको छटपटाइलाई हटाउने कामहरू गर्दछ, मेरो प्यासलाई मेटाउने कामहरू गर्दछ, मेरो तृष्णालाई हटाउने कामहरू गर्दछ। मेरा प्रियो, याद गर्नुहोस्, परमेश्वरको वचन तपाईँ र मेरो जीवन चाहिँ जीवनको पानी भएर आउँदछ। यसकारण याद गर्नुहोस्, तपाईँ र मेरो प्यासलाई केवल परमेश्वरको वचन जब पानी भएर आउँदछ, त्यो परमेश्वरको वचनको पानीले मात्रै तपाईँ मेरो आत्मिक प्यासलाई हटाउने कामहरू गर्दछ। जब हामी जीवनको पानीलाई पिउँछौँ, परमेश्वरको वचन जब पानी भएर आउँछ पिउँछौँ भने हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ, किनभने हाम्रो तिर्खा, हाम्रो प्यासी मेटिएको छ। परमेश्वरलाई महिमा भएको होस्। त्यसै गरी परमेश्वरको वचनले औषधिसँग तुलना गरिएको छ। मत्ती 8:6-8 यसरी लेखिएको छ, यीशु कफरनहूममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरा नोकर पक्षाघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनले भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। यहाँ कप्तानले भने प्रभु यीशु ख्रीष्टलाई, तपाईँ वचन मात्रै बोलिदिनुहोस्, मेरो घरमा भएको नोकर जो पक्षघातले सताएको रोगी बिरामी छ त्यो निको हुनेछ। फेरि हितोपदेशको पुस्तकलाई तपाईँले पल्टाउँदाखेरि एउटा खण्डमा यसरी पाउनुहुन्छ कि परमेश्वरको वचनलाई जब आज्ञाकारी भएर हामी पालन गर्छ, सुन्छौँ भने त्यो हाम्रो शरीरको लागि स्वास्थ्य भएर आउँदछ, चङ्गाई भएर आउँदछ। भने बित्तिकै यदि आज तपाईँ आत्मामा, शरीरमा तपाईँ र म रोगी छौँ भने, आत्मा र शरीरमा बिरामी छौँ भने, संसारका धेरै हामी हेर्दछौँ कि जब हामी संसारमा हुँदाखेरि धेरै औषधि दबाई खायौँ, हरेक कुराहरू गर्दा पनि हाम्रो रोग बिरामी निको भएन। तर जब हामी प्रभुमा आयौँ, प्रभुको वचनलाई सुन्यौँ र प्रभुको वचनलाई पालन गऱ्यौँ भने परमेश्वरको वचन औषधि भएर हाम्रो जीवनमा आयो र परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ निको तुल्यायो। किनभने तपाईँले बाइबलमा राम्रोसँग हेर्दाखेरि वचनमा लेखेको छ, जतिजना रोगी बिरामीहरू यीशु ख्रीष्टका आए, प्रभु यीशु ख्रीष्टले हरेकलाई वचनद्वारा, आफूले बोलेको वचनद्वारा निको पार्नुभयो। याद गर्नुहोस्, कतिचोटि हामी चाँडै निराश हुन्छौँ, तर याद गर्नुहोस्, तपाईँहरू मेरो जीवनमा जतिसुकै रोगी बिरामी, आत्मिक रोग, शारीरिक रोग, जतिसुकै रोगी बिरामी भए तापनि जब तपाईँ र म प्रभुको वचनलाई सुन्छौँ र पालन गर्छौँ भने परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो लागि दबाई भएर आउँदछ, औषधि भएर आउँदछ र परमेश्वरको वचनद्वारा हामी निको हुँदछौँ। मैले आफ्नो सेवकाईमा र विभिन्न मैले जब अरूको सेवकाईलाई पनि हेर्दाखेरि मानिसले प्रभुको वचनलाई सुन्दा सुन्दा पनि निको भएको घटना हामी पाउँछौँ। प्रभुको वचन पालन गर्दा गर्दा पनि निको भएको घटना हामी पाउँछौँ। परमेश्वरको वचनमा सामर्थ्य छ, प्रभुको वचन चाहिँ शक्तिशाली छ। याद गर्नुहोस्, आजदेखि तपाईँ र म जब प्रभुको वचनलाई पालन गर्छौँ, परमेश्वरको वचनलाई सुन्छौँ, हाम्रो जीवनमा जतिसुकै रोग बिरामी भए पनि त्यो परमेश्वरको वचन जब औषधि भएर आउँदछ भने हामीलाई पूर्ण रूपले निको पार्ने काम गर्दछ। मलाई एउटा घटना याद आउँछ, डेरेक प्रिन्स, तपाईँलाई थाहा होला डेरेक प्रिन्स, जसको किताबहरू नेपालमा प्रशस्त पाइन्छ फ्रीमा। डेरेक प्रिन्स एकचोटि लामो समयसम्म बिरामी परे, लामो समयसम्म विभिन्न औषधि दबाई हरेक कुरा गर्दा पनि उनी निको भइरहेका थिएनन्। डाक्टरहरू नर्सहरू हैरान भइसकेका थिए, थुप्रै महिना भइसकेको थियो, उनी निको भइरहेका थिएनन्। अचानक उनको हातमा बाइबल पढ्यो र उनले बाइबलको हरेक भजन सङ्ग्रह, हरेक वचनलाई निहालेर पढ्न थाले। अनि जहाँ जहाँ चाहिँ प्रभुको जहाँ जहाँ परमेश्वरको वचनमा चाहिँ मद्वारा निको भए, जहाँ जहाँ चङ्गाइको बारेमा थियो नि, उनले त्यहाँ चाहिँ मार्क लाउन थाले।
अनि त्यो वचनले घोषणा गर्न थाले। अद्भुत अचम्म तरिकाले परमेश्वरले जब उनले त्यो वचनलाई विश्वास गरे, त्यो वचनलाई मनन गरे, त्यो वचनलाई अध्ययन गरे, अद्भुत तरिकाले उनी निको भए। डाक्टर नर्स आफै छक्क परे। अनि डेरेक प्रिन्सलाई सोद्धाखेरि हाम्रो यति धेरै औषधि दबाई गर्दा पनि तपाईँ निको हुनु भएन, कसरी निको हुनुभयो भन्दाखेरि डेरेक प्रिन्सले जब बाइबललाई देखाए अनि उनले भने मेरो औषधि यही हो। तपाईँलाई थाहा छ परमेश्वरको वचन चाहिँ तपाईँ मेरो लागि औषधि हो। परमेश्वरको वचनले हामीलाई निको तुल्याउँदछ। परमेश्वरको वचनले तपाईँलाई मलाई छुटकारा तुल्याउँदछ। परमेश्वरको वचनले तपाईँलाई मलाई स्वास्थ्य बनाउँदछ। परमेश्वरको वचनले तपाईँलाई मलाई चङ्गाई बनाउँदछ। परमेश्वरको वचनले तपाईँलाई मलाई बलियो बनाउँदछ। किनभने परमेश्वरको वचन चाहिँ औषधि हो, जो मानिसले बनाएको औषधि होइन, यो चाहिँ डाइरेक्ट स्वर्गबाट आएको औषधि हो। यसकारण आज यदि तपाईँको परिवारमा जोसुकै बिरामी भए पनि तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, परमेश्वरको वचनलाई आदर गर्नुहोस्। परमेश्वरको वचन औषधि भएर आउनेछ र परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा भएका जस्तोसुकै रोग बिरामीलाई पनि निको पार्नेछ। हालेलुया। त्यसै गरी परमेश्वरको वचनलाई हामी हेर्दा कि येशूसँग तुलना गरेको छ, अर्थात् स्वयं येशू नै वचन हुनुहुन्छ। यूहन्ना 1:1 हेर्नेछ हामी। यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। फेरि दुई पदलाई पनि हेऱ्यौँ, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो भने यसले चाहिँ के स्पष्ट पार्दछ भने जब हामी परमेश्वरको वचनलाई सुन्छौँ र पालन गर्छौँ भने याद गर्नुहोस्, वचन चाहिँ तपाईँ मेरो जीवनमा येशू प्रभु भएर आउनुहुन्छ, अर्थात् वचन येशू ख्रीष्ट हुनुहुन्छ। कतिचोटि हामी भन्छौँ कि म त एक्लै छु। कतिचोटि हामी आफ्नो इष्ट मित्र दाजुभाइ, हाम्रो आफन्तहरू, हाम्रै भित्रका मानिसहरूले पनि हामीलाई छोडेर जान्छन् अनि हामी निराश हुन्छौँ। हामी एक्लै यात्रा, काहीँ टाढा यात्रा गर्छौँ भने हामी डराउँछौँ। गाडी यात्रामा म एक्लो छु, हरेक दिन आफूले आफूदेखि गुनासो गर्छौँ, म एक्लो छु, म एक्लो छु, मेरो असल मित्र कोही छैन, मेरो असल साथीहरू कोही छैन, मेरो आफन्तहरू कोही छैन, मेरो दुःख सुखमा साथ दिने कोही छैन। हामी हेर्दछौँ कि कसैले श्रीमतीले छोडेर गयो, कसैको श्रीमानले छोडेर गयो, कसैको छोराछोरीले छोडेर गयो, हरेकले एक्लो अनुभव गरिरहेको छ। तर जसले प्रभुको वचनलाई सुन्छ र पालन गर्दछ भने परमेश्वरको वचन चाहिँ हामी हेर्दछौँ कि त्यो जीवनमा चाहिँ येशू भएर आउँदछ। जब तपाईँ प्रभुको वचनलाई चाहिँ हृदय साथ आदर गर्नुहुन्छ भने तपाईँले महसुस गर्नुहुन्छ कि प्रभु चाहिँ वचनद्वारा मेरो जीवनमा आउनुभएको छ। तपाईँ एक्लो यात्रामा जब तपाईँ कहीँ पनि प्रभुको वचनलाई सुन्नुहुन्छ, त्यो वचनलाई मनन गर्नुहुन्छ भने तपाईँमा कहिले पनि महसुस आउँदैन कि म एक्लै छु भनेर, कहिले पनि महसुस आउँदैन। मेरो जीवनमा धेरै दुःख कष्टहरू आए, मेरो जीवनमा उतार चढावहरू आए, धेरै कुराहरू आए। तर जब जब म बाइबल खोलेर बाइबल अध्ययन गर्दाखेरि मैले महसुस गर्थेँ कि प्रभु चाहिँ वचनद्वारा मसँग बोल्नुभएको छ, प्रभु येशू ख्रीष्ट वचनद्वारा मेरो साथ साथमा हुनुहुन्छ। किनभने यीशुले वचनद्वारा हामीलाई स्पष्ट पार्नुभयो, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु, म तिमीहरूको साथमा छु। यसका निराश नहुनुहोस्, दुखी नहुनुहोस्, तपाईँ एक्लो हुनुहुन्न। संसारमा तपाईँ हेर्दा एक्लो हुनुहुन्छ होला, तर याद गर्नुहोस् तपाईँ यो संसारको होइन, तपाईँ स्वर्गको हुनुहुन्छ, स्वर्गको नागरिक हुनुहुन्छ। प्रभुको वचनले स्पष्ट पारेको छ कि येशू वचनद्वारा तपाईँकोमा आउनुभयो। परमेश्वरको वचनलाई हृदयमा राख्नुहोस्, येशू ख्रीष्ट तपाईँको हृदयमा हुनुहुन्छ। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। म यी कुरालाई फेरि दोहोऱ्याउने छु, जसले प्रभुको वचनलाई सुन्छ र पालन गर्दछ, परमेश्वरको वचनले त्यो व्यक्तिको जीवनमा अद्भुत तरिकाले काम गर्दछ। हामीले हेऱ्यौँ कि यर्मिया 23:29, यर्मिया 23:29 परमेश्वरको वचनले आगोसँग तुलना गरेको छ। यदि तपाईँ मेरो जीवनमा फोहोर मैला छ भने परमेश्वरको वचन आगो भएर आउँछ, त्यो फोहोर मैलालाई भस्म पारिदिन्छ, जलाइदिन्छ, खरानी पारिदिन्छ र त्यसलाई शुद्ध पारिदिन्छ। त्यहाँ चाहिँ झिँगा फट्याङ्ग्राहरू बस्न पाउँदैन। यो आत्मिक कुरा, त्यस्ता कुनै पनि कुराहरू बस्न पाउँदैन। याद गर्नुहोस्, जब परमेश्वरको वचन आगो भएर आउँदछ भने कुनै पनि दुष्टाइ कुरा, बाहिरी कुराले बास बस्न पाउने छैन, टिक्न पाउने छैन। त्यसै गरी त्यही पदले यर्मिया 23:29 भन्दछ परमेश्वरको वचन घन हो। तपाईँ मेरो जीवनमा समस्या, दुःख, कष्टहरू कतिचोटि चट्टान भएर आउँछ, बलियो भएर आउँदछ। तर जब हामी परमेश्वरको वचन हेऱ्यौँ कि परमेश्वरको वचन घन भएर आउँदछ अनि त्यो घनले हानेको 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 हाने गर्छ र एक दिन त्यो दुःख कष्ट समस्याका चट्टानहरू भत्किएर चुरचुर हुँदछ। त्यसै गरी परमेश्वरको वचनले उज्यालोसँग तुलना गरेको छ। जब तपाईँ मलाई लाग्छ मेरो जीवन चाहिँ अँध्यारो हो, म बारम्बार लड्नेछु, मलाई लाग्छ भने परमेश्वरको वचन उज्यालो भएर आउँछ र तपाईँले मैले परमेश्वरबाट आएका हरेक कुरालाई देख्छौँ र हामी कहिले पनि लड्ने छैन। त्यसै गरी परमेश्वरको वचनले ऐनासँग तुलना गरेको छ। तपाईँ र म चाहिँ परमेश्वरमा कस्तो छौँ, कसरी बढिरहेका छौँ, कसरी हुर्किँदैछौँ, परमेश्वरको वचनको ऐनाको अगाडि जब हामी खडा हुन्छौँ भने त्यसले स्पष्ट देखाउँदछ कि तँ यसरी बढ्दैछ, यो तरिकाले बढ्दैछस्, तेरोमा यो कमजोरी छ, यो छैन भने परमेश्वरको वचनको ऐनाले हामी भित्रको र बाहिरी कुरालाई देखाउने कामहरू गर्दछ। त्यसै गरी परमेश्वरको वचन दुई धारे तरवार आउँदछ। यदि हामीलाई नकारात्मक बन्धनको डोरीले हामीलाई बाँधिरहेको छ भने, बन्धनमा पारेको छ भने परमेश्वरको वचन जब दुई धारे तरवार आउँदछ त्यसलाई टुक्रा टुक्रा पार्ने कामहरू गर्दछ र हामीलाई स्वतन्त्र बनाउँदछ। त्यसै गरी परमेश्वरको वचनले महसँग तुलना गरेको छ। यदि तपाईँ मेरो जीवनमा तितोपना छ भने याद गर्नुहोस्, परमेश्वरको वचन मह भएर आउँछ र हाम्रो जीवनमा मिठास ल्याइदिन्छ। त्यसै गरी परमेश्वरको वचनलाई रोटीसँग पनि तुलना गरेको छ। परमेश्वरको वचनलाई रोटीसँग तुलना गरेको छ। हामीले यूहन्ना 6:48 हेऱ्यौँ, जब हामी भोकाउँछौँ आत्मिक रूपमा भने परमेश्वरको वचन रोटी भएर आउँछ र हाम्रो भोकलाई मेटाउँछ। त्यसै गरी परमेश्वरको वचनले जीवनको पानीसँग तुलना गरेको छ। यूहन्ना 4:14 हेऱ्यौँ, जब हामी तिर्खाएको छौँ, प्यासी हुन्छौँ भने परमेश्वरको वचन चाहिँ पानी भएर आउँदछ। त्यसै गरी परमेश्वरको वचनले मत्ती 8:6-8 औषधिसँग तुलना गरेको छ। यदि हामी रोगी बिरामी छौँ भने परमेश्वरको वचन चाहिँ औषधि भएर आउँछ र हामी त्यो खान्छौँ भने प्रभुको वचनलाई हामी निको हुन्छौँ। त्यसै गरी यूहन्ना 1:1 परमेश्वरको वचनलाई येशूसँग तुलना गरेको छ। अर्थात् हामी एक्लै छौँ भने, निराश छौँ भने प्रभु येशू ख्रीष्ट वचनद्वारा हाम्रोमा प्रकट हुनुहुन्छ र हाम्रो एक्लोपनलाई हटाइदिनुहुन्छ र हामीलाई हाम्रो साथसाथमा हिँड्नुहुन्छ। मैले दुई तिनवटा खण्डलाई बिर्सेँ। याकुब 1:23 र 24 वचनलाई ऐनासँग तुलना गरेको छ। त्यसै गरी हिब्रू 4:12 परमेश्वरको वचनलाई दुई धारी तलवारसँग तुलना गरेको छ। त्यसै गरी हितोपदेश 16:24 परमेश्वरको वचनलाई महसँग तुलना गरेको छ। प्रभुलाई महिमा भएको होस्। अनि आजको यो वचनबाट याद गर्नुहोस्, जसले प्रभुको वचनलाई पालन गर्दछ र सुन्छ भने परमेश्वरको वचन विभिन्न तरिकाले विभिन्न रूपमा हाम्रोमा देखा पर्दछ। तपाईँ र मैले आज परमेश्वरको वचनलाई आदर गर्नु, सम्मान गर्नु अति नै आवश्यक छ। तपाईँ र मेरो हातमा बाइबल छ। बाइबललाई जब धेरैभन्दा धेरै अध्ययन गर्छौँ, हामी वचनलाई पालन गर्दछौँ भने हामी एकदम, म यसलाई एक्सप्लेन गर्न सक्दिनँ, हामी असाधारण मानिस भएर हामी अगाडि बढ्न सक्छौँ। प्रभुको वचन चाहिँ धेरै शक्तिशाली छ मेरा प्रिय, धेरै शक्तिशाली, धेरै प्रभावशाली छ। परमेश्वरको वचन क्रियाशील छ, सामर्थ्य छ। परमेश्वरको वचनले अहिले पनि काम गर्दछ। परमेश्वरको वचन जीवित छ। परमेश्वरले बाइबल चाहिँ हामीलाई बोक्नको लागि मात्र दिनुभएको होइन। यसलाई अध्ययन गर्नुहोस्, निहाल्नुहोस्। हरेक दिन परमेश्वर वचनद्वारा हामीसँग बोलिराख्नु भएको छ। हुन्छ, आजको वचनमा यही राख्दछु। यदि बोल्दा भुल गल्ती भएमा मलाई माफ गर्नुहोस्, किनकि मलाई नेपाली बोल्नमा मैले धेरैचोटि भने मलाई गाह्रो हुन्छ, तर पनि दुःख सुख गरेर नेपाली बोलिरहेको छु। रेकर्डिङ गर्दा पनि कुनै भुल गल्तीमा मलाई माफ गर्नुहोला। रेकर्डिङ गर्न सजिलो छैन, धेरै गाह्रो छ। मोबाइलको भरमा रेकर्डिङ गरिरहेको छु र मलाई आशा छ आजको वचनबाट तपाईँले हौसला पाउनुभयो। हुन्छ, म रोमान्स थपलिया आज तपाईँहरूबाट बिदा लिन्छु। परमेश्वरले हामी प्रत्येकलाई प्रशस्त आशिष दिनुभएको होस् र केवल यीशु प्रभुलाई महिमा भएको होस्, उहाँलाई मान सम्मान भएको होस्। फेरि पनि सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह।